पाकिस्तानको ब्रोड पिक हिमाल आरोहणका क्रममा हिम पहिरोमा परी निधन भएका कीर्तिमानी पर्वतारोही पूर्वबहादुर गुरुङ युक्तको पार्थिव शरीर नेपाल ल्याएको छ। दशौं पटक सगरमाथाको सफल आरोहण तथा 28 पटक 8000 मिटरभन्दा अग्ला हिमाल सफलतापूर्वक आरोहण गरिसकेका गुरुङ गोर्खाको लार्पा गाउँका हुन्। पाकिस्तानको ब्रोड पिक 8047 मिटर हिमालमा भएको हिम पहिरोमा 10 जना नेपाली तथा विदेशी आरोहीको ज्यान गएको थियो। गुरुङ नेपालका एक अनुभवी पर्वतारोही तथा पथ प्रदर्शक थिए।
बुढाउने खालको होइन, यहीँ रोक्छु, रोक्न लाग्छु।
यहाँ बसेर त त्यसो त फोटो ए, हुन्छ।
यहीँ रोक्न लाग्छु, यहीँ रोक्न लाग्छु।
होइन, के गाडी भित्र लाउन लाग्यो?
गाडी त्यहीँ अगाडिसम्म राख्ने, अनि त्यसो गरेर त्यो गाडीमा राख्ने।
बन्दैन।
यहाँ ल्याएर राख्ने नि।
होइन, राखेर भएन नि त, त्यहीँ राखेको पिक्चर भयो भने चाहियो नि त।
तर त्यो न त्यो कत्रो छ भने हजुरको नि, त्यो ढोका छ नि, त्यो ढोका, ढोकाकै साइजको छ क्या त्यो, ढोकाकै साइजको ठुलो छ।
हामी जर्नलिस्टहरूलाई त्यसो माथि राख्नु लगाउनुहोस् न त, यहाँ उयो पहिला जस्तै उयो
ल, त्यसो भए हुन्छ ल।
है त, ठुलो हुन्छ मान्छेहरू, तपाईँलाई गाह्रो हुन्छ। त्यही भएर बरु बिस्तारै साथीहरूलाई।
ब्रोड पिकको हिम पहिरोमा गुरुङ निर्मल पूर्जासहित नेपाली 6 पर्वतारोही सहित 10 जनाले ज्यान गुमाएको थियो। ज्यान गुमाएका मध्ये गुरुङको मात्रै शव नेपाल ल्याइ पुर्याएको हो। गत बिहिबार बिहान हिम पहिरोमा परेका नेपालका विश्व प्रसिद्ध आरोही निर्मल पूर्जा निम्स दाई सहित दसैँजना आरोहीको निधन भएको थियो। उनको पार्थिव शरीरलाई केही बेर नागपोखरी स्थित नेपाल पर्वतारोहण सङ्घको कार्यालयमा राखेर अन्तिम श्रद्धाञ्जली अर्पण गर्ने कार्यक्रम छ। उनको पार्थिव शरीरमाथि परिवार र आफन्तले फुलमाला तथा खादा चढाएर श्रद्धाञ्जली दिएका थिए। श्रद्धाञ्जलीको क्रममा उनको शवमाथि राष्ट्रिय झण्डा उडाएको छ।
साउन 14मा हिम पहिरोमा परेर निधन भएका उनको शव बिहिबार साँझ कतार एयरवेजको विमान मार्फत नेपाल ल्याएको हो। घटनापछि उद्धार तथा समन्वयका लागि कीर्तिमानी आरोही निर्मल पूर्जाका व्यावसायिक साझेदार एवं प्रतिनिधि सभा सदस्य मिङमा डेभिड शेर्पा पाकिस्तान गएका थिए। उनी युक्तको शव लिएर नेपाल फर्किएका हुन्। पूर्जाको परिवार बेलायतमा रहेकाले उनको उतै अन्त्येष्टि गर्ने तयारी छ। दुर्घटनामा परेर ज्यान गुमाएका अन्य नेपाली पर्वतारोहीहरूको शव भने पाकिस्तानमा कानुनी प्रक्रिया अनुसार नेपाल ल्याइनेछ।